आदरणीय जनसमुदाय, त्यो 26 गतेको राति एकातिर हल्ला चलेको थियो, ल अब ज्ञानेन्द्रलाई दरबारमा लान, दरबारमा सफाई सुरु भयो रे नारायण हिटीमा, अहिले लाने रे भन्ने हल्ला, निकै चर्कै हल्ला थियो। त्यो पनि आजै फर्किने भयो रे भन्ने। अब अर्कोतिर हामी कस्तो अप्ठ्यारो ठाउँमा बसिएको छ, तुरुन्तै तपाईँहरूसँग सम्पर्क गरेर यसो गरौँ भन्न सक्ने स्थिति पनि छैन। अर्कोतिर ल राष्ट्रपति कार्यालय राष्ट्रपतिलाई राजीनामा दिन बाध्य पार्ने रे, दबाब आइसक्यो रे भनेर तपाईँहरूले नि सुन्नुभयो होला। राष्ट्रपतिले बरु म मर्छु तर म चाहिँ राजीनामा चाहिँ दिन्न भन्नुभयो भन्ने पनि खबर सुन्नुभयो होला तपाईँहरूले। त्यो पनि हल्ला खल्ला थियो। अब संविधान खारेज हुने रे, तुरुन्तै एकछिनपछि संविधान खारेज हुँदैछ, गणतन्त्र खारेज हुँदैछ भन्ने हल्लाको बीचमा हामी राति पहिला मलाई प्रधान सेनापतिले फोन गर्नुभयो र उहाँले फोन राष्ट्रपतिलाई दिनुभयो। अनि राष्ट्रपतिले तपाईँहरू यहाँ आउन पर्यो, माधव नेपाललाई पनि मैले बोलाएको छु, तपाईँ तुरुन्तै यहाँ आउन पर्यो भन्नुभयो। र हामीले ठुलो जिम्मेवारी र सन्तासको बीचमा के होला र कसो होला भन्नेको बीचमा हामी शीतल निवास पुग्यौँ। आदरणीय जनसमुदाय, साँच्चै भयावह थियो त्यो रात। मैले त 9 बजे खाना खाने भनेर पस्केको खाना राष्ट्रपतिले इमर्जेन्सी आउन पर्यो भनेपछि खाना नखाइकन गएको थिएँ म, र बिहान 4:30 बजे आएर मात्रै त्यो 9 बजेको खाना मैले खाएको थिएँ। र हामीलाई गर्व छ, कम्तीमा पनि माधव नेपाल हामीहरू त्यहाँ गएर राष्ट्रपतिलाई सकेसम्म ढाडस दिने, सहजीकरण गर्ने, सहयोग गर्ने काम गऱ्यौँ। संविधान जे जस्तो भए पनि बचाउन कति सकिन्छ हामीले त्यो भूमिका खेल्यौँ र अन्तरिम सरकार बनाएर भए पनि अर्को ठुलो दुर्घटनाबाट यो नेपाल बचाउनु पर्छ भनेर हामी त्यहाँ केन्द्रित भयौँ। आदरणीय जनसमुदाय, त्यही प्रक्रियामा अहिले हामी चुनावतिर केन्द्रित हुँदैछौँ। आज सुदूरपश्चिमबाट यहाँ बीसौँ हजारको, अहिले त अब रात पर्न के अरे साँझ पर्न लाग्यो, जाडो पनि बढ्यो, तर यहाँ सुरुमा आउँदा यहाँ त 25-30 हजार मान्छेको विशाल उपस्थिति हामीले देख्यौँ। तपाईँहरू सबै पनि अब बिना दुविधा निर्वाचनको वातावरण बनाउन अगाडि बढ्नुहोस्। निर्वाचनको पहल हामीले गऱ्यौँ। अब बिस्तारै नेपाली काङ्रेस पनि निर्वाचनको निर्णय गरिसक्यो। एमाले चाहिँ चिसै पानीले नुहाउने हो भने जस्तो गरी दल दर्ता गरि नै सक्यो। अरू लफडा बाहिर उसले जे जे धाक धम्की दिए पनि केही अर्थ छैन त्यसको। त्यसकारण देश नेपाली कम्युनिस्ट पार्टीले कोरेको गोरेटोतिर अगाडि बढ्दैछ। तपाईँ सुदूरपश्चिमका जनताले निर्वाचनमा आफ्नो अहम भूमिका, अब कम्तीमा पनि सुदूरपश्चिमको हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकतापछि यहाँ अर्को कोही पार्टी एक नम्बर हुने कहीँ कतै कल्पना पनि गर्न सकिँदैन। हामी एक नम्बर भयौँ। सुदूरपश्चिमबाट उज्यालो छरिन्छ नेपालभरि। हामीलाई विश्वास छ कर्णालीमा पनि हामी अझ राम्रोसँग जित्छौँ र सबभन्दा पछि पारिएको क्षेत्र र समुदायको देशैभरिको जनताको जनमत लिएर हामी नयाँ नेपाल निर्माणको महाअभियान जो अधुरो छ त्यो अधुरो अभियानलाई पुरा गर्ने सङ्कल्पका साथ अघि बढेका छौँ। मैले सधैँ भनेको छु, जेनजी युवाहरू, तपाईँहरूले हामीलाई झकझक्याइदिनु भयो। हामीले भनेका त थियौँ, हाम्रो बल पुगिराखेका थिएन, तपाईँहरूले हामीलाई बल दिनुभयो, त्यसकारण हामी अगाडि बढेका छौँ। मैले भन्ने गरेको छु, उमेरले त उत्तरार्ध 70 कटे पनि हामी जेनजी भन्दा कम सक्रिय छैनौँ, हामी जेनजी भन्दा कम खटेका छैनौँ। यही तपाईँहरू सबैलाई अपिल गर्दै र सुदूरपश्चिमले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बर बनाउन त कसैले रोक्नै सक्दैन, त्यसलाई एक नम्बर बनाएर नयाँ इतिहास रच्ने यो अवसर गुम्न नदिनु होला। यहाँ धेरै नेता कमरेडहरू केन्द्रित हुनुभयो। अस्ति चाहिँ 26 गते राष्ट्रिय सभागृहमा जे भयो, भीम रावल र प्रकाश बहादुर शाह उहाँहरू प्रवेश गर्दा त्यो सन्देश यति ठुलो देशभरि गयो र अब अहिले सुदूरपश्चिममै आएर उहाँहरू समेतले जो संकल्प गर्नुभएको छ, नयाँ इतिहास रचिएको छ। सुदूरपश्चिमलाई समृद्ध सुदूरपश्चिम बनाउन हामी कुनै कसर बाँकी राख्ने छैनौँ।